ओ my God, कस्तो भयो यार।
रिलहरू बनाउन मनपर्छ भने, बाइक राइड काठमाडौँबाट नजिकै 20 मिनट टाढा जानु छ भने चाहिँ Pulchowk is the best place that I recommend for you guys to come and enjoy.
हो कि काठमाडौँ गाइज है, बालेन सिटी गाइज, बालेन। नमस्ते everyone, welcome back to my YouTube channel Sachin Vlogs 220 मा है। आज चाहिँ अर्कै नयाँ टाइपको छ भिडियो चाहिँ है। किन भन्दा आज चाहिँ म सधैँ एक्लै एक्लै हिँडिरहेको हुन्थेँ धेरै जस्तो। आज साथी दाई साथीहरूसँग हिँड्दैछु, तिनजना जाँदैछौँ आज हामी घुम्नलाई। अनि तिनजनामा चाहिँ एकजनालाई चाहिँ अहिले म लिन हिँडेको, मेरो दाई हुनुहुन्छ होइन, दाई साथी जस्तै दाई जस्तै होइन, सबै मिल्ने होइन जस्तै हुनुहुन्छ। त्यही भएर हिँडिरहेको छु म यता सेसमती भन्ने ठाउँमा जान लाग्यो अहिले चाहिँ है म त्यो दाईलाई लिनलाई। त्यो दाईलाई लिएर चाहिँ अनि फेरि म कलङ्की जान्छु, अर्को साथी कलङ्कीमा छन्। त्यहाँदेखि चाहिँ हाम्रो जान्छौँ हाम्रो यात्रामा। यात्रा भनेको चाहिँ आज हामी एउटा भाइरल ठाउँ छ, भाइरल रोड भइरहेको अहिले काठमाडौँको होइन, उता फुलचोकी भन्ने एउटा खतरा जङ्गलको बिचमा बवालवाला बाटो छ के, त्यहाँ जानेवाला छौँ। ल है त गाइज, के के हुन्छ हेर्दै गर्नुहोस्। सकेसम्म तपाईँहरूलाई बवाल इन्जोयमेन्ट दिने खोज्छु। त्यति धेरै बोल्न त आउँदैन होइन, त्यही पनि सही हो गाइज। ऊ हेलमेट बिना होइन खतरा कुदाइरहन्। सही हो, पानी हालेर चाहिँ जस धुलो हुन्छ भनेर होइन, बवाल। ल अब त्यो दाइको घरतिर जाने बाटोतिर आएँ। ल है त यता जानुपर्छ, भित्रभित्र छ, फोन हानेर बाहिर निस्किनु भन्ने होला। बाटो चाहिँ खतरा छ ल है यतातिर है। हेट मन्दिर होइन, मन्दिर ओइ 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 आहा गरम है। सही गाइस, सही हो। अनि एउटा कुरा होइन, दाइ चाहिँ 2 दिन मात्र भयो विदेशबाट आएको, 15 दिनको छुट्टी दिइरहेछ कम्पनीले, 6-6 महिनामा 15 दिनको दिन रहेछ कि। ओइ ओइ के यस्तो बाटो। अनि त्यहाँपछि ए 15 दिन नि के बस्ने यार भनेर हिँडिदिनु भएको छ दाइ त, 15 दिनको लागि भयो नि एक्कासी के। अनि म फेरि मसँग लास्ट मिल्ने है काठमाडौँको दाइमा चाहिँ लास्ट मिल्ने। ल हिजो मात्र आउनु थियो, आज मसँग घुम्न जाँदै हुनुहुन्छ। फोन हानौँ है त अब। हेलो दाइ, छिटो आउनु, छिटो,
ल ल,
ढिला भइसक्यो। उहाँ त्यो अर्को साथी पुरा खतरा गोरै हुनु हो यार, हजुर त यार भिडियो भइरह
के भइरह के छ अनि?
के हो यस्तो हेर्छ हुनु रहेछ हजुर त यार। आमा डन्डीफोर आएर मैसा चाहिँ यार, खै किन म फर्काइहालेँ।
छैन हौ। के छ?
ठिक छ दाइ, त्यो अर्को साथीले कुरिराखन् के उहाँ। जाम जाम जाम, ब्याग भिर्नुहुन्छ? लौनु भिर्नु सजिलो हुन्छ।
ऊ लाएर आउनु लागेको थिएँ, हाफ लाउनु लागेको थिएँ, अब त्यहाँ चिसो होला भनेर नि।
ल ल केही भएन त। अनि के छ दाइ अरू हालखबर?
ठिकै छ, के छ?
हँ
मेरो ठिक छ, के छ?
मेरो ठिकै छ यार दाइ यार, यस्तै चलिरह है।
भइरहेको
हजुर एक्कासी आइदिनु भयो यार थाइ, यस्तो यस्तो नि हुँदो रहेछ यार। हैट ओ बाटो बाटो त खतरा छ कि, यहाँको बाटो कहिले हो र दाइ बन्ने यार? हँ
है।
खै फुलचोकी जाम कि भनेको के अरे आज? फुलचोकी भन्ने थाहा कि नै?
नाम त सुनेको छ, गएको छैन।
हिउँ पर्छ नि होइन काठमाडौँको, बहुत धुलो छ यार बाटो त। ए राम, यहाँ त तपाईँले आज कस्तो लास्ट धुलो लाग्यो होला है दाइ?
हो, एकदम।
अँ
तर पहिलाको जस्तो छैन,
होइन कि उहाँ अब उहाँ त्यत्रो दामी ठाउँमा बसेर आएर कि होइन, काठमाडौँ त छि भन्ने लाउँछ होला है।
पहिला जस्तो लाग्दैन अब।
हो
यहाँ धुलो सफा छ।
यो रोड त खतमै छ कि पहिला जस्तै हो त यो त, भित्र अरू चाहिँ राम्रो छ। यो हाम्रो सामाकोसी कलङ्की रोड
होइन त खतमै छ, तर त्यस्तो धुलो पनि छैन नि त पहिला जस्तो।
पहिला जस्तो छैन, तर अरूभन्दा चाहिँ छ है यो काठमाडौँको। अब भने कलङ्कीको नजिक नजिक आइयो, साथीलाई पनि भाटभटेनी अगाडि आऊ भनेर बोलाएको छु। टक्क लगाएर भेट हुनुपर्छ अनि रमाइलो गर्दै गर्दै जाने हो। कलङ्कीको पुल अन्डरग्राउन्ड बास के अरे सबवे के के भन्छ नि होइन, त्यस्तैमा जाँदैछु। दामी छ नि है यो, दुबईमा त पुरै यस्तै होला है दाइ। तपाईँ तर आजकल त घुम्नु भएन है त्यति दाइ,
होइन, बाहिर गएकै छैन म,
किन हो? पैसा सेभिङ मात्र हो कि आजभोलि त हो?
पैसा नै सेभिङ भएको छैन। अहिले झन् 2 दिन अफ दिएको छ होइन, टाइमै मिल्दैन क्या घुम्नलाई।
है तर कतिको दुःख छ हेर्दा दुबईमा,
ठिक छ, मैले गएको ठाउँमा त त्यस्तो खासै त छैन।
यसो भिजा सिजा पठाउनु मिल्दैन
उताबाट आइरहेको हुन्छ त डिमान्डहरू।
हो? हजुरले ल डिमान्ड आहा भनेर थाहा हुन्छ किन हजुरलाई?
अँ हुन्छ,
हो आइसक्यो कि नै तिनी?
केटोले कल गर्यो,
खै ए उहाँ छन्, आऊ आऊ यता आऊ। हेर न विदेशी जस्तै छन् के रे है।
कति गोरे रहेछ त केटो। म आउँछु भनेर थाहा छ।
अँ मैले भनेको थिएँ दाइ आउनुहुन्छ यस्तो यस्तो भनेको थिएँ। ल हेर्नुहोस् है त गाइज, यहाँ 50 भन्दा स्पिड पुरा ट्राफिकले राखेको देखाइदिइरह होइन, योभन्दा स्पिड चाहिँ हिँड्नै भएन है, चिट च्याट्टै चिट हो फेरि, कहिले टुट्दैन फेरि यहाँ चेकिङ फेरि। सही ओहो ल है त अभिषेक आइसके, के छ?
काममा धेरै टाइम लाग्यो जस्तो त। 11 बजी भयो, 2 बजी आइपुग्यो।
मलाई 12 बजी भने मान्छे 1 बजी आइपुग्यो।
सबै मान्छेले छिटो छिटो टाइम भनिदिन्छु नि, खतम भयो भएर।
के गर्ने यार, काम पऱ्यो के त्यस्तै भयो यार। हेलमेट बवाल रहेछ यार तिम्रो यार, हेलमेट दामी लाग्यो।
हजुर, अर्को लाग्छ भन्नु भयो क्या, त्यही भएर दिने।
ठिक छ ठिक छ, ल जाऊँ।
गर्मी महिनामा त्यो लाग्छ, त्यो पसिना बढी आउँछ क्या, त्यो जाडो महिनामा ठिक हुन्छ त्यो हेलमेट।
अँ हो अघि म नि यो क्यामेरा राख्नको लागि मात्र हो कि हेलमेट लिएको, नभए त सानै हेलमेट लाउन सजिलो लाग्छ।
मिल्छ त राख्न, क्यामेरा माउन्ट गर्नु पर्छ, मिल्छ।
अँ त्यो साइडमा हुनुहुन्छ। ल जाऊँ न त, फुलचोकी नै हो नि?
त्यहाँ चेकिङ भएर होला, बिस्तारै चलाऊ।
अँ अँ
ए अस्ति यस्तो फेरि काटिदिन्छ।
जाऊँ।
चेकिङ छ है, चेकिङ छ।
ए रहेछ है, चेकिङ छ नि त यार
त्यो कटेपछि चलाउँदा हुन्छ सानेपासम्म, अनि सानेपादेखि फेरि हुन्छ।
है, चेकिङ छ यार आज यार। थैत अस्ति यहीँ हो नि यार चेकिङ परेर पुरा थैत। गाइज है बी केयरफुल है गाइज, बी केयरफुल, लास्टै कडा यहाँ तपाईँको साथी भने चाहिँ खुट्टै ढोक गरेर पनि छोडिदिन्न है। तिम्रो यहाँ चेकिङ पऱ्यो भने त खुट्टै ढोकेर पनि छोडिदिन्न कि।
चेकिङ पऱ्यो भने
अँ साथी भने यो रोड यति खतम थियो पहिला, हामी यहीँ बल्खु बस्थ्यो नि त कलेज पढ्दा,
बाइक कुदाइन्छ त्यतिखेर।
कुदाइन्थ्यो यार, यस्तो खतम यार। कलङ्की टु कोटेश्वर चाहिँ दामी छ रोड होइन, तर के गर्नु दामी भएर कुदाउनै पाउँदैन बाइक यो बाटोमा, तर पनि दामी छ, मलाई खतरा मनपर्छ यो बाटो त यार। सही हो सही हो। ल कुदिउँ न त आफ्नै पारामा। हेर्नुहोस् न गाइस कस्तो बवाल छ यार बाटो, खतरा भयो है त बाटो त यता दुवै।
ल बानेश्वरको कस्तो भयो होला? बानेश्वर
कलेज पढ्दा नि यस्तो केही पनि थिएन।
कस्तो दामी भयो कि हेर न, रुखहरू बढेर होइन,
यता आएको यता
त्यति आएको थिएन के,
हामी कलेज पढ्दा नि केही थिएन। यो
कस्तो दामी देखेको हेर्नु न यार रुख।
चलाऊ है, यता पनि चेकिङ हुन सक्छ।
हेर न यस्तो रुखहरू रोपेर यस्तो बवाल बनाएको यार।
बानेश्वर बस्छ
स्पिड क्यामेरा है,
ए स्पिड क्यामेरा, यहाँ क्यामेरा रहेछ।
फोटो खिच्छ, फोटो खिच्छ होइन, अनि फ्रन्टतिर जान्छ नि बाइकको, त्यतिखेर समातेर तिर्न लाउँछ।
ए हो, ए त्यसो त मैले कति कुदाएको यार।
दिलमुखी वन जाने बेला मस्त हान्छ,
ए हो र,
फोटो सहित देखाउँछ। तैँले यस्तो ठाउँमा यतिखेर यो डेटमा यो समयमा काटेको थिइस् भनेर तेरो बाइकको नम्बर प्लेटमा फोटो देखाउँछ।
थाहा थिएन यार।
आज नचलाउ
म त यस्तोमा हरि कुदा कुदाइ छु, खै कहिले फोन हान्छ होला बोलाउँछ होला अनि सोध्दै हिँड्दै गरेको थिएँ क्या म त।
कहाँ कुला जाने बेला त्यति लामो
ए हो र, थाहै थिएन यार। अब त नकुदाउनु पऱ्यो यार।
क्यामेरा वरिपरि कुदाउनु हुँदैन।
गर्दैन।
सबै छ, खतरा टाइट चेकिङ छ यार यहाँ यार। त्यो स्पिडले साथीको हो क्या यहाँ, त्यो क्यामेराले।
ए कल गरे होला, कल गरे होला क्या उताबाट।
अभिषेक त्यो त क्यामेराले नै साथी गएर तिनीहरूलाई नि।
क्यामेरा माथितिर होइन, अनि त्यहाँ पछाडितिर लुकेर खिचिरहेको हुन्छ
यो पुलमाथि नि बस्नु रहेछ क्या यस्तोमा।
माथि, अनि त्यहाँ पछाडिपट्टि लुकेर खिच्छ। डेन्जर हो नि हेर
ए सही भयो यार आज यार, यस्तो राम्रो बाटो छ कुदाउनै नपाइने है।
यो बाटो त कुदाउनै हुँदैन त। राति पनि बसिरहेको हुन्छ, कहिले 10 बजीसम्म हुन्छ।
ओ सही हो यार। पहिला पहिला यो सिस्टम नहुँदा बहुत मान्छेको एक्सिडेन्ट भयो नि त। क्यामेरा छ यार बाटोभरि, त्यो कुदाउनै मन नलाउने क्या थैट। अहिले भर्खर त्यस्तै क्यामेराले क्याच गरेको भएर चाहिँ यहाँ अगाडि चिट काटिरहेको थियो ट्राफिकले। ऊ साथीले चाहिँ माथि क्यामेरा छ है भनेर देखाइराखन् होइन। त्यस्तै हो, क्यामेरा जताततै छ। बाटो कस्तो बवाल हो क्या है। यो हो कि काठमाडौँ गाइज है, बालेन सिटी गाइज, बालेन सिटी। 50 50 दामी। ल हामी चाहिँ अब सातो बाटो भन्ने हुन्छ, सातो बाटो चाहिँ भित्र छिरेर हामी जाने भनेको चाहिँ फुलचोकी भन्ने ठाउँ है गाइज है। ल यता होइछ सातो बाटो आयो, सही हो सही हो। ल
यतैबाट होइन र हो,
हो सातो बाटो यही त हो नि। लास्ट जाम हुन्छ रहेछ हो, दुइटा हात छोडेर हो। खतरा जाम छ त यार गोदावरी जाने बाटो त एकचोटि उठाइदिए ल।
बल हुन्छ पछाडि सरी नै फस्ने रहेछ सिट। किन यो एक्सिडेन्ट गरे?
सिट सानो भयो कि होइन, राम्रो देखेला भनेर हो कि यार,
पख पख बाइक बाइक
धन्नै ठोकिएन यार। खतरा बनेछ है यो, कस्तो राम्रो बनेको के,
के हो यो?
होटेलै होला होटेल यही हो क्या यार। ओहो my God, यही हो क्या अभिषेक, यही हो क्या?
ए हो,
रोड भाइरल हो नि, यही रोड होइन कि यार।
रोड
दामी छ यार। ल है त हेर्नुहोस् गाइज, हो पुरा यस्तो टाँसेरै हो। आमा सही हो, खतरा। ल रमाइलो खमाइलो रोड आयो, भाइरल रोड आयो गाइज, रमाइलो छ रमाइलो छ। ल
मेरो भिडियो गर्दै भयो।
ल सही हो। ल ओ my God कस्तो बवाल यार, पुरै फोटो भिडियो खिच्ने भन्दा अरू कोही छैन यहाँनिर रोडमा यार। थैत।
Go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night.
Hello guys, जोजोलाप्पा नमस्ते। आज यो सचिनको भ्लग चाहिँ मैले अकुपाई गरिदिएको छौँ। हामी चाहिँ आज फुलचोकीमा यसो बाइक राइडको लागि आएको छौँ। बाटो चाहिँ एकदमै एकदमै एस्थेटिक छ यहाँ। इन्स्टाग्रामको एकदम रिल वर्दी छ। यदि तपाईँलाई नि यसो रिलहरू बनाउन मनपर्छ भने, बाइक राइड काठमाडौँबाट नजिकै 20 मिनट टाढा जानु छ भने चाहिँ Phulchoki is the best place that I recommend for you guys to come and enjoy. एकदम सिरिन छ बाटो चाहिँ हाम्रो यहाँ। ठाम ठाममा जे होस् मान्छेहरूले रोकी रोकी बिचहरूमा फोटो खिचेको देखिन्छ। पिसफुल छ, जे होस् मान्छेहरू पनि कोही पनि हुनुहुन्न। बिचमा हाम्रो चेकिङ सेकिङ पनि केही पनि भएन। गोदावरीबाट सिधा, यो चाहिँ तपाईँको गोदावरीको पिकनिक स्पटतिरबाट सिधा बाटो आउनुभयो भने चाहिँ तपाईँ त आइपुग्नुहुन्छ। इन्ट्री फिसको लागि चाहिँ यहाँ 10 रुपियाँ तिर्नुपर्छ, but I promise you that 10 rupees is gonna be so worth it. यहाँ आएर कन्टेन्ट बनाउनुहोस्, रिल बनाउनुहोस्। जे होस् ठाउँ चाहिँ एकदम पिसफुल छ। काठमाडौँबाट 20 मिनटदेखि 30 मिनट गेटअवेको लागि एकदमै बेस्ट छ। So I recommend you guys to come here, make wonderful reels, enjoy. त्यही हो ल, दामी दामी दामी।
मेरो कलेजको जुट्टी हुने हिँड्छ है, कलेज होइन,
कलिग कलिग
सही हो कि, दामी रमाइलो हुन्थ्यो यार जस कलेज पढ्दा है।
खुब बङ्क हानेर गइन्थ्यो घुम्न। कलेजको डेजहरू याद आइरहेछ आज त।
यार तर यार बहुत त्यही पनि अहिले खतरा गरिरहन् के अरे हाम्रो हायतको चाहिँ Chef the party.
Chef de partie. So if you want enjoy some Italian food, हायतमा आउनुहोस्। मेरो नाम अभिषेक सिलवाल, म चाहिँ एउटा त्यहाँको हायतमा रक्स रेस्टुरेन्ट भन्ने छ, हायत रेजेन्सीको त्यो चाहिँ सिग्नेचर आउटलेट हो। हजुरहरूलाई Italian food, pizzas, pasta, handmade pizza, handmade pasta खान मन लाग्छ भने यो more than welcome to do so.
सही हो। अनि त्यहाँपछि अरू निस्कायो भन्दा हाम्रो
अनि तपाईँको मैले चाहिँ यो कुकिङ करियरमा लागेको अलमोस्ट अराउन्ड 3 इयर्स जति भयो। So far so good. Plan त अहिलेसम्म पनि के छ भन्दाखेरि अब 3-4 वर्ष, अब 1-2 वर्ष अझ नेपालमा गर्छु अनि वर्किङ एक्सपिरियन्स नै गरेर बाहिर डलर थाप्छु भन्ने सपना छ। हेरौँ, सोचेको जस्तो कहिले पनि हुँदैन, तर सोचेको जस्तो नभएको झन् राम्रो हो, किनभने सोचेको जस्तो भएन भने एकदम झनै राम्रो हुन्छ अझ। If everything is not working out in your favor, trust the process, it will work out even more that you think so. So that's it for today.
सही हो दाइ, एउटा इङ्ग्लिस दिनु त है। ल त्यहाँ खतरा खाले पोजवाला ट्रिक सिके हो होइन।
भनेर त्यो चाहिँ होइन, त्यो मलाई गर, म बुझाउँछु, यता
ल
अलिकति अगाडि अलिकति अगाडि।
देखाउन, मलाई म बुझाउँछु, त्यो गोप्रोले मलाई देखाउन।
के होला भन्दै त हामीले के वाला भिडियो देख्यौँ।
अब हामीले आइफोनको, यो चाहिँ आइफोनको ट्रिक हो होइन, यो चाहिँ आइफोनको हाम्रो क्यामेरा बटन लेफ्ट ह्यान्ड साइडमा लगिसकेपछि हाम्रो चाहिँ बर्स्ट फोटो भन्ने हुन्छ। त्यो बर्स्ट फोटोमा चाहिँ के हुन्छ त भन्दाखेरि एकैचोटि हाम्रो 40-50वटा फोटो हरेक मोसनमा जे गर्दाखेरि पनि, जस्तै हामीले ऱ्यापिडली पोज गरेर ऱ्यापिडली फोटो चुज गरिन्छ। जस्तै अहिलेको जमानामा चाहिँ के हुन्छ त भन्दाखेरि हामी सबैलाई फोटो खिच्न मनपर्छ, बट एउटै ठाउँमा फोटो खिचिरहन चाहिँ अल्छी लाग्ने हुन्छ। त्यही भएर त्यो ब्रस्ट युज गऱ्यो भने चाहिँ हामीले तपाईँको एउटै सिनमा चाहिँ 50-40वटा फोटोहरू हुन्छ, अनि आफूलाई मन परेको सेलेक्ट गरेर युज गरेर अरू चाहिँ डिस्कार्ड गरिदिँदा हुन्छ। यो चाहिँ आइफोन।
ल हेर्नुहोस् है कस्तो आउँछ, म तपाईँलाई देखाइदिन्छु। ल ल ल ल
अनि यताबाट चाहिँ धेरै टाढो हुन्छ।
ढोका त रेडी। ए यो साथमा ready 1 ready 1 2 3 go। ल